हेलो गाइज, अहिले चाहिँ तपाईहरुलाई चाहिँ म इन्क्लाइन बाइसेप कर्ल चाहिँ कसरी गरिन्छ भनेर तपाईहरुलाई सेटअप कसरी गरिन्छ र बाइसेप कर्ल चाहिँ कसरी गरिन्छ भनेर देखाउन गइरहेको छु। सेटअप 75 देखि 85 सम्म कोमा डिग्रीमा राख्नु होला यो इन्क्लाइन बेन्चलाई। त्यहाँदेखि चाहिँ तपाईहरुले लाइट वेट लिनु होला। लाइट वेट लिइसकेपछि म चाहिँ 5 केजीको लिइरहेको छु। अनि ठक्कसँगले बस्नु होला है मजाले। अब बसिसकेपछि हाम्रो यो सोल्डरलाई हल्का रिट्र्याक्ट गर्नु होला। अब यति गरिसकेपछि हाम्रो ब्याक डेम हो यो चाहिँ। यो यसो गर्दाखेरि यो एल्बोको र सोल्डरको मुभिङ हुनु भएन है। यो जब पनि बाइसेप कर्ल गरिन्छ यसरी यो सोल्डर र एल्बोको मुभिङ हुनु भएन। हामीले यसलाई के त फिक्स राख्नु पर्यो। फिक्स मतलब यसरी फिक्स, स्लोली डाउन इसेन्ट्रिक फेसमा यतिसम्म। यसलाई लत्तै नछाड्ने है। यसलाई छाडियो भने चाहिँ हाम्रो के हुन्छ त, के अरे बाइसेपलाई फुल रिल्याक्स हुन्छ। त्यो कारणले यतिको बाइसेपलाई टेन्सन दिइराख्नु होला। Then यतिको स्लो, यतिको, then यतिको है। ल let's go. 1 slowly, 2 3 4 यसरी गर्नु होला। तपाईको यो चाहिँ 4 सेट गर्नु होला, 12 देखि 15 रेपिटेसन स्लो मोसनमा। Then यो सकिसकेपछि हजुरहरूले एउटा हम्मर कर्ल गर्नुपर्ने हुन्छ। हम्मर कर्लको पनि 4 सेट गर्नु होला है। Hammer curl standing hammer curl गरे पनि हुन्छ, जसरी गरे पनि हुन्छ। टक्कसँगले यसरी सोल्डरलाई हल्का है, चेस्ट अप। Then यसलाई यसरी गरे पनि भयो, यसरी गरे पनि भयो। यो गर्दा पनि यसको यो सोल्डरको मुभिङ र ज्यानको मुभिङ हुनु भएन है, फिक्स होस्। Then यसलाई चाहिँ अलिकति हेभी लिनु होला। यसरी क्रस गरेर 2 सेट यसरी क्रस गरेर गर्नु, 2 सेट यसरी सिधा सिधा गर्नुहोस्। यसको पनि 12 to 15 repetition गर्नु होला। यसको 4 सेट गर्नु होला। त्यहाँदेखि तपाईहरुको बाइसेप एकदमै ग्रो हुन्छ। यसको चाहिँ धेरै बाइसेप भनेको सानो मसल हो, त्यसले गर्दा चाहिँ धेरै एक्सर्साइजहरू गरिराख्नु पर्दैन। एउटा यो बाइसेप कर्ल, एउटा हम्मर कर्ल है। त्यति भए तपाईहरुको बाइसेप मजाले ग्रो हुन्छ। हस् त, धन्यवाद। यस्तै म इन्फर्मेसनको लागि, फिटनेस टिप्सको लागि मलाई फलो गर्न नबिर्सिनु होला है त। बस।